प्रतिपक्षको अवरोधको कारणले गर्दा यो रोकियो भनेर भन्यो भने तपाईले अलिकति पनि नहिचकिचाइकन प्रष्ट भनिदिए हुन्छ, हामीले अवरोध गरेका हौँ तर हाम्रो अवरोधले केही पनि रोकिएको छैन। जे जे मन लागेको छ त्यो जम्मै पास भयो, एक सेकेन्ड पनि सदन अवरुद्ध भएको छैन। सरकारले सिङ्का भाँचेको छैन, सदनले सिङ्का भाँचेको छैन भन्ने कुरा केबाट स्थापित हुन्छ देखिन्छ भनेदेखि यो बीचमा सरकारले कुनै पनि काम गर्नको लागि प्रक्रिया अगाडि बढाएको छैन। सरकार उल्टो बाटोमा हिँडिरहेछ। मैले केही उदाहरणहरू देखाएँ। अघि विशालजीले भन्नु रेलवे विधेयक फिर्ता, रेलवे त्यो अध्यादेश बेगर रेल नै चलाउन मिल्दैन। त्यसो भए त्यो रेल बनाइसकेको रेल, ल्याइसकेको रेल नचलाउनु भनेको हो, ठिया पारेर राख्न भनेको हो, खोजेको हो। के हो सरकारको सोचाइ? रेलवे कानुन फिर्ता छ। कहिले पनि अब यो देश नाकाबन्दीमा जाँदैन। ल्यान्डलकबाट ल्यान्डलिङ्क्ड भयो, कालापानी लिम्पियाधुरा इत्यादि हामीले संविधानमा समेट्यौँ र यो देशलाई 6 वर्ष पनि नपुग्दै सिङ्गो देशले संविधानलाई सर्वस्वीकार्यताको स्थितिमा हामीले पुर्यायौँ। हाम्रो संसदको बैठक कार्तिक 9 गते राखिएको थियो। मैले यहाँहरूलाई यो कुराको जानकारी गराउनुपर्छ। कार्तिक 9 गते संसदको अधिवेशन बैठक बस्ने भन्ने भएपछि हामीले हाम्रो तर्फबाट औपचारिक अनौपचारिक रूपमा सभामुखलाई, सचिवालयलाई जानकारी गरायौँ। सत्ता पक्षलाई, प्रधानमन्त्रीसम्मलाई हामीले जानकारी गरायौँ। हामीलाई नसोधिकन यो बैठक राखियो, हामीलाई थाहा छैन। यो देशको संसदमा उपस्थित सबैभन्दा ठुलो पार्टी प्रमुख प्रतिपक्षको त्यो दिन राष्ट्रिय स्तरमै देशव्यापी रूपमा पालिका अधिवेशन छ, 6 गते वडा अधिवेशन छ। यस्तो अवस्थामा हाम्रा मान्यहरू उपस्थित हुन सक्ने अवस्था हुँदैन। हामीले त्यो भनिसके पछाडि सत्ता पक्षले त्यसलाई सकारात्मक रूपमा नै लियो र सचिवालयले पनि सभामुखले पनि यसबारेमा हामी सल्लाह गर्छौँ भन्नुभयो। अब आजकल हामीसँग सल्लाह हुँदैन क्यारे, कता सल्लाह गर्नुभयो थाहा छैन, तर सूचना टाँगेर त्यसलाई 11 गतेमा सूचनाले सारियो। यो ढङ्गले अहिले संसदको बैठकहरू चलिरहेको अवस्थामा अघि विशालजीले भने जस्तै, प्रमुख सचेतकले भने जस्तै हाम्रा सांसदहरू, प्रतिनिधि सभा र राष्ट्रिय सभाका मान्य सदस्यहरू स्वाभाविक रूपमा धेरै पहिलेदेखि जिल्ला गएर जिल्लामा व्यस्त हुनुहुन्छ, पार्टीको काममा व्यस्त हुनुहुन्छ र पछिल्लो समय पनि 9 गते भएको भए 9 गते शून्य स्थिति हुने थियो। यो जानकारी गराएर 11 गते पुर्याएको हो। त्यसैले स्वाभाविक रूपमा हाम्रा मान्य सदस्यहरू अहिले जिल्ला जिल्लामा हुनुहुन्छ र जिल्लाबाटै उहाँहरू हामीसँग सम्पर्कमा हुनुहुन्छ। सबभन्दा पहिले त यो कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु, प्रष्ट गर्न चाहन्छु। अहिले यसपटक यो प्रतिनिधि सभाको बैठक बस्यो, राष्ट्रिय सभाको बैठक बस्यो, तर औपचारिकताको लागि बस्नको लागि बसेको जस्तो देखिएको छ। वास्तवमा श्रावण 32 गते अचानक बैठक अन्त भएर फेरि भदौ 23 गते अचानक प्रतिनिधि सभाको बैठक डाकिएको हो। सँगसँगै राष्ट्रिय सभाको बैठक डाकिएर बस्न थालेको हो। तर सर्वोच्च अदालतबाट संसद पुनर्स्थापित भइसके पछाडि पुनर्स्थापित संसदले कुनै पनि काम गर्न सकेको छैन। अघि हाम्रा प्रमुख सचेतकजीले विवरण सुनाउनु भएको छ। वास्तवमा संसदले काम गर्ने भनेको अझै महत्त्वपूर्ण रूपमा यो अवस्थामा गएको पटक आर्थिक विधेयकहरूका कुरा थिए, बजेटका कुरा थिए, यसपटक थुप्रै विधेयकहरूको कुरा थियो, सबैले त्यो अपेक्षा गरेका थिए। तर छोटकरीमा भन्नुपर्दा संसदले सिङ्को भाँच्ने काम गरेन। संसद सरकारको बिजनेसले चल्छ, सरकारले बिजनेस दिँदा संसद चल्छ, सरकारले बिजनेस दिएन भने संसद चल्दैन। त्यो मैले धेरै व्याख्या गर्नै पर्दैन। संसदको बिजनेस नहुँदा, सरकारले दिएको बिजनेस नहुँदा संसद चल्ने कुनै आधार नै हुँदैन। त्यसैले विधेयकहरूको सन्दर्भमा पनि हाम्रो चलन भनेको निजी विधेयक वर्षक पेश नै हुँदैन, भइहालेछ अगाडि बढेछ भने पनि त्यो हत्तपत्त पारित हुँदैन। यो देशको पार्लियामेन्टको इतिहासमा जम्मा 3वटा निजी विधेयकहरू पारित भएका छन्। संयोगले एउटा चाहिँ मैले नै पेश गरेको विधेयक थियो। जम्मा 3वटा विधेयक। किन त भन्दा संसद भनेकै सरकारको बिजनेसले चल्छ, सरकारले विधेयक दिनुपर्छ। तर अहिलेको यो अवधि अनि गएको अवधि, यो संसद पुनर्स्थापित भए पछाडिको अवधि हेरौँ, सरकारले कतिवटा विधेयकहरू सदनमा दर्ता गरेको छ, त्यो छैन। त्यसैले हामी भन्ने गर्छौँ सरकारले बिजनेस नै दिएन, संसदले सिङ्को भाँच्ने काम गरेन। यो कुरा प्रष्टै देखिन्छ। यो स्थिति छ। कतिसम्म भने अघिल्लो अधिवेशन हो, के अघिल्लो अधिवेशन के पछिल्लो अधिवेशन, कसरी यो दुईटा अधिवेशन भएको छ, यो त आफ्नो ठाउँमा छँदैछ। तर श्रावण 32 गते गएको पटक अचानक समापन भएको अधिवेशन भदौ 23 मा आएर बोलाइयो। भदौ 23 मा आएको अधिवेशन त्यसले कुनै महत्त्वपूर्ण काम नगरिकन 11 गते कार्तिकमा अचानक हठात समापन भएको छ। प्रश्न उठ्न सक्छ, किन घरिघरि तपाईँहरू हठात अचानक भनेर शब्द प्रयोग गर्नुहुन्छ? म यहाँहरूलाई सम्झना दिलाउँ, श्रावण 32 गते गएको अधिवेशनमा, योभन्दा अघिल्लो अधिवेशनमा हामी प्रतिनिधि सभाको बैठकमा अफगानिस्तानको बारेमा प्रश्न उठाइरहेका थियौँ। अफगानिस्तानको हाम्रो गम्भीर प्रश्न हामीले उठाइसके पछाडि सभामुखज्यूले रुलिङ गर्नुभयो, अर्को बैठकमा सरकारले उपस्थित भएर यसको जवाफ दिनुपर्छ। राम्रो रुलिङ, हामीले राम्रो भयो भन्यौँ, सबैले भने। तर आश्चर्यको कुरा, एकछिन पछाडि त्यही बैठकमा सभामुखजीले आफ्नो अगाडि राखिएको फाइलबाट एउटा चिठी निकालेर पढ्नुभयो। त्यो चिठी राष्ट्रपति कार्यालयबाट आएको चिठी रहेछ। यो प्रतिनिधि सभाको बैठक, संसदको बैठक आज राति 12 बजेबाट समाप्त हुने गरिकन त्यो पत्र प्राप्त भएको थियो। यसरी हठात हामीसँग कुनै सल्लाह छैन, जानकारी छैन, अलिकति पनि छलफल छैन। कार्यव्यवस्था परामर्श समितिको बैठक त आजभोलि बस्नै छोडेको छ। होइन भने संसदको सभामुख अब दाहिने फर्किन्छ कि देब्रे फर्किन्छ पनि दलहरूलाई थाहा हुन्छ, दलहरूसँग त्यो छलफल हुन्छ, त्यो छलफल हुनुपर्छ। त्यस कारणले गर्दा नियमावली पल्टाएर यहाँहरूले हेर्नुहोस्, सभामुखलाई, राष्ट्रिय सभाको अध्यक्षलाई सामान्य मान्छेले, नबुझ्ने मान्छेले भन्ने हो भने कति निरङ्कुश बनाएको रहेछ भन्छन्। सबै कुरा सभामुखमा निहित, बोल्दाखेरि अनुमति लिएर बोल्ने, सबै मर्यादा पालना गर्नुपर्ने, अनुमति लिएर बोल्नुपर्ने, सभामुखको अनुमतिले तोकेको ठाउँमा प्रधानमन्त्रीदेखि मन्त्रीहरू बस्नुपर्ने, मान्य सदस्यहरू बस्नुपर्ने, जे हुँदा पनि अन्तिममा सभामुखले जे भन्छ त्यो कुरा निर्णायक हुने हाम्रो नियमावलीको व्यवस्था छ। अरूतिरका पार्लियामेन्टमा पनि यही नै हो व्यवस्था।
किन यस्तो गरिन्छ? सभामुखलाई निरङ्कुश बनाउन खोजेको हो? होइन। कुरा के हो त भन्दा सभामुख भनेको संसदको रेफ्री हो, संसदको नेता हो, संसदमा रहेका सम्पूर्ण राजनीतिक दलहरूको नेता हो। त्यस कारणले गर्दा ऊ नेता कसरी हुन्छ त भन्दा संसदमा रहेका सम्पूर्ण राजनीतिक दलहरूसँग औपचारिक अनौपचारिक ऊ छलफलमा हुन्छ, औपचारिक अनौपचारिक रूपमा ऊ सल्लाहमा हुन्छ। त्यसैले सभामुख अब दाहिने फर्किन्छ कि देब्रे फर्किन्छ त्यो कुरा संसदमा रहेका दलहरूलाई थाहा हुन्छ। तर हामीले त केही पनि थाहा पाइरहेको छैनौँ। पहिलो योभन्दा अघिल्लो अधिवेशनको कुरा गरेँ, हठात स्थगित भयो, समापन भयो। हामीले जे भन्यौँ त्यही भयो। हामीलाई विभाजन गर्नको लागि यो काम भइराखेको छ, दल विभाजनको अध्यादेश ल्याउने यो काम भएको छ। हामीले भन्यौँ, कतिले होइन होला, यो खालि एमाले आरोप लगायो भन्ने पनि टिप्पणी आयो। तर हामीले जे भन्यौँ त्यही भयो। राति 12 बजे संसदको अधिवेशन समापन भयो। भोलिपल्ट बिहान क्याबिनेटको बैठक बस्यो, दल विभाजन अध्यादेश अगाडि बढ्यो। दल विभाजन अध्यादेशमा अब यस्तो हुन्छ भनेर हल्ला आउँथ्यो बाहिर, अब 40% रे, तर 40% त नपुग्न सक्छ, त्यसो भए के गर्ने त? अब 20% रे, एकछिनमा घट्यो। 20%मा पनि सांसद 20% र केन्द्रीय कार्य समिति 20% भन्यो भने फेरि नपुग्न सक्छ, त्यसो भए के गर्ने त? एकैछिन पछाडि फेरि जानकारी आयो, 20% केन्द्रीय समिति वा 20% संसदको सदस्यहरू। अनि त्यही क्याबिनेटबाट पास भएर राष्ट्रपतिकोमा पुग्यो। राष्ट्रपतिले अध्यादेश जारी गर्नुभयो। अध्यादेश जारी हुनुभन्दा अगाडि हामीले कारबाही गरेको, कानुन बमोजिम कारबाही गरेको, नियम बमोजिम कारबाही गरेको कुरा संसदमा र निर्वाचन आयोगलाई सूचना गऱ्यौँ। अध्यादेश आउनुभन्दा अगाडि हामीले कारबाही गरेका छौँ। म यसलाई पहिला पनि भनिसकेको छु, हामी छलफल गरिसकेका छौँ, यसमा म धेरै जान चाहन्न। एउटा कुरा अन्तिममा फेरि पनि जोड दिन्छु, दोहोऱ्याउन चाहन्छु, हामीले अरू पार्टीका सांसद र नेताहरूलाई कारबाही गरेको होइन। हामीले नेकपा एमालेका नेता र सांसदलाई 14 जनालाई हामीले कारबाही गरेका हौँ। जति बेला कारबाही गऱ्यौँ, केन्द्रीय कमिटीको बैठक बसेर कारबाही गऱ्यौँ। जति बेला त्यो कारबाहीको चिठी निर्वाचन आयोगमा पुग्यो, संसदमा पुग्यो, त्यति बेला राष्ट्रपतिज्यूबाट अध्यादेश जारी भएको थिएन। अध्यादेश हामीले आज दर्ता गऱ्यौँ, भोलिपल्ट अध्यादेश जारी भएको छ। त्यसैले एकदम संविधान कानुन सम्पूर्ण कुराहरू प्रष्ट छन्। यो ढङ्गले त्यति बेला काम भयो अनि सबै प्रक्रिया पुरा भयो। एउटा कोठामा बसेर, एउटा टेबलमा बसेर सबै काम गरेको जस्तो अध्यादेश जारी हुन्छ। अध्यादेश बमोजिम तपाईँले सुन्नुभएको होला नि, 2 महिना 3 महिना 4 महिना नियमावली बनाउन लाग्छ। तर यसपटक राष्ट्रपतिज्यूबाट अध्यादेश जारी भएको थिएन। रेकर्ड हेर्नुहोस्, पत्रकार साथीहरूले कतिले छक्क परेर होइन यो नियमावली त अध्यादेश नबन्दै हुन्छ र भनेर मलाई सोधेका छन्। नियमावली तयार छ, मसौदा भइरहेछ, अध्यादेश राष्ट्रपतिकोबाट जारी भएको छैन। त्यस्तो हुन्छ। अनि संसदमा भने सधैँ सधैँ त पार्टीले कारबाही गरेर दिने बित्तिकै तुरुन्त सूचना टाँसिन्थ्यो। सरिता गिरीको हकमा टाँसियो, टोपबहादुर रायमाझीहरूको हकमा टाँसियो, राष्ट्रिय सभाले बादलको हकमा टाँस्यो। तर हाम्रो हकमा भने 13 दिनसम्म अध्ययन गरे गरे भयो। अब अध्ययन गरेको कुरालाई त कसरी नराम्रो भन्नु, अध्ययन गर्ने बानी त राम्रै हो। तर यो चाहिँ गजब लाग्यो। 13 दिनमा मात्रै के निर्णय भयो त भन्दा निर्वाचन आयोगले दल विभाजन गरिसकेको छ। ठ्याक्कै टिप्पणी आदेशमा पनि यही लेखिएको छ।
निर्वाचन आयोगले दल विभाजन गरिसकेको हुनाले अब यसबारेमा केही गर्नु परेन। 13 दिनमा पनि केही नगर्ने कुरा भयो। त्यसैले हाम्रो भनाइ के हो त भन्दा केही त गर्नुहोस् बाबा, केही त गर्नुहोस्, कि त कानुनले मिल्दैन भन्नुहोस्, कानुन देखाउनुहोस्, संविधानले मिल्दैन भन्नुहोस्, संविधान देखाउनुहोस्, निर्णय त गर्नु पर्यो नि। आफ्नोमा आएको जानकारी छ, निवेदन छ, यो स्थिति छ। त्यो स्थितिमा पहिलो अधिवेशन, योभन्दा अघिल्लो अधिवेशन, त्यसपछि अहिले यो अधिवेशन, यो अधिवेशनमा पनि अस्ति कार्तिक 11 गते हामी बैठकमा आयौँ। त्यो दिन हाम्रो प्रमुख सचेतक छक्क पर्दै हुनुहुन्थ्यो। किन छक्क परेको यति साह्रो भनेको त अब आज कार्तिक 11 गतेबाट अर्को बैठक कहिले राख्ने भनेर मलाई त सचिवालयले सोध्यो पो, अचम्मै भयो भन्नु। उहाँ किन अचम्म मान्नुभयो त, छक्क पर्नुभयो हाम्रा साथीभाइहरू भन्दा आजकल सोध्न छोडिएको थियो। आजकल कार्यव्यवस्था बस्दैन, आजकल बैठक के गर्ने भनेर सोधिँदैन। तर त्यो दिन सोधेपछि हाम्रो प्रमुख सचेतक तीन छक्क पर्नुभयो। अनि सोध्नुभयो, ठिक छ, छठ पछाडि राख्ने भन्नुहोस् न, हाम्रा साथीभाइहरू त जम्मै बाहिर छन् भनेर 29 गते भनेर भराइ बैठकबाट सुनाइयो, सभामुखले सुनाउनु भयो। अनि हामीलाई खुसी पनि लाग्यो, सायद अब यो प्रक्रिया सुरु हो, थाल्नु भएछ, हामीसँग पनि सल्लाह गर्न थाल्नु भएछ भन्ने लागेर खुसी भएको त त्यो खुसी एकछिन पनि टिकेन। हामीलाई चाहिँ सोधेर हामीले भनेअनुसार 29 गते राखियो, हामी दङ्ग पऱ्यौँ, हामीले सल्लाह गरे अनुसार 29 गते भयो भनेर। एकछिनपछि त बैठक नै पो, संसद नै पो समापन भयो। त्यसैले मैले भनेको हामीसँग कुनै सल्लाह नगरिकन, छलफल नगरिकन हठात संसद बैठकलाई अन्त गरियो। यो ढङ्गले संसद चलिरहेको अवस्था छ। अब संसदले के गर्यो? यो बीचको अवधिमा हामी त आइराखेका छौँ। एउटा कुरामा साह्रै प्रष्ट हुनुपर्छ, त्यो के हो त भन्दाखेरि हामीले किन अवरोध गर्यौँ? हामीले भन्ने गरेका छौँ यो हाम्रो बाध्यता हो, रहर होइन। हामीले रहरले यो गरेको होइन, हामीले बाध्यतावश गरेका हौँ। मैले अघि नै पनि भने, पहिला पनि हाम्रो चर्चा भएको छ, हामीप्रति भेदभाव गरियो। हामीले जसलाई नेता मानेका छौँ नेताले हामीसँग भेदभाव गर्नुभयो। सभामुखजी संसदको नेता हुनुहुन्छ, संसदमा रहेका सम्पूर्ण दलहरू उहाँको लागि बराबरी हो, सबैप्रति उहाँले त्यही व्यवहार गर्नुपर्छ। तर उहाँले त्यसो गर्नु भएन। सरिता गिरीको हकमा जसपासँग एउटा व्यवहार, टोपबहादुर रायमाझी र बादलको हकमा माओवादी केन्द्रसँग एउटा व्यवहार, तर त्यही काम हामीले त्यही प्रक्रिया पुरा गरेर गर्दा हामीसँग भने छुट्टै व्यवहार। हाम्रो संसदको नेताले यस्तो भेदभाव गर्नु हुँदैन भन्ने हाम्रो प्रश्न हो, जिज्ञासा हो। त्यो जिज्ञासाको उत्तर हामीले पाएका छैनौँ। त्यसैले यो रहरले होइन, बाध्यताले हामीले संसद अवरोध गरिराखेका छौँ। तर यति हुँदा पनि एउटा कुरा प्रष्ट हुनुपर्छ, यहाँहरू त्यसमा प्रष्ट हुनुहुन्छ, तर अझै म त्यसलाई प्रष्ट गर्न चाहन्छु। त्यो के हो त भन्दाखेरि हामीलाई एउटा आरोप लगाउने गर्छ नि साथीहरू, एमाले अवरोध गर्यो त्यसैले केही गर्न पाइएन। एकदम प्रष्ट छ यसमा, अलिकति पनि हिचकिचाउनु पर्दैन। हामी साह्रै प्रष्ट छौँ र यसमा प्रष्ट भएर हामीले उत्तर दिनुपर्छ। त्यो के हो त भन्दा हाम्रो कारणले एक सेकेन्ड पनि राज्यको संसदको कुनै पनि काम रोकिएको छैन। यहाँहरूले मनमा हेक्का राख्नुहोस्, एक सेकेन्ड पनि कुनै काम रोकिएको छैन। अब यसमा अलिकति म चलन अभ्यासको कुरा गर्छु र के भन्न खोजेको त्यो कुरा म भन्छु यहाँहरू समक्ष। त्यो के हो त भन्दा विगतमा प्रतिपक्ष, अहिलेको सत्ता पक्ष जो प्रतिपक्षमा हुँदा, मुख्य प्रतिपक्ष हुँदा उहाँहरू कुर्सीमा उठ्नुहुन्थ्यो। मैले अघि नै भने नि, सभामुखले तोकेको ठाउँमा बस्नुपर्छ, तोकेको ठाउँमा मन्त्रीहरू पनि बस्नुपर्छ। त्यसैले माननीयहरू तोकेको ठाउँमा नबसेर उभिन साथ सदन अवरुद्ध भयो। नियमको व्याख्या यो हो, अभ्यास यो हो। आजकल अब फरक छ, त्यो छुट्टै हो। मान्य मन्त्रीजीहरू तोकेको ठाउँमा प्रधानमन्त्रीको वरिपरि पछाडि बस्ने हो, सभामुखले तोकेको ठाउँ त्यही नै हो। तर के भएको कोनी, सभामुखले मन्त्रीलाई प्रस्ताव राख्न बोलाउनुहुन्छ, मन्त्री कहाँबाट उडेर कहिले भर्याङबाट निस्केको देखिन्छ, कहिले माथि पर्दाको छेउबाट निस्केको देखिन्छ। सभामुखजीले तोकेको ठाउँ त्यो हो मन्त्रीहरूको लागि। अमर्यादित ढङ्गको व्यवहार भइराखेको छ। यसको बारेमा अहिले म धेरै चर्चा गर्दिनँ, तर मैले भन्न खोजेको कुरा के हो त भन्दा यसरी यो जुन नियमावली छ त्यो नियमावलीको व्यवस्था बमोजिम हामीले आफ्नो विरोधको रहर होइन, बाध्यतावश विरोधमा यो ताली हामीले उत्रेका हौँ। विगतमा के हुन्थ्यो त भन्दा त्यसैले तोकेको ठाउँमा नबसेर मान्यहरू आफ्नो ठाउँमा उभिन साथ, प्रमुख प्रतिपक्ष उभिन साथ सभामुखले बस्नुहोस् न भन्दा पनि नबसेपछि यो त अवरोध भयो भनेर सभामुखले बैठक रोक्नुहुन्थ्यो। प्रमुख प्रतिपक्षले अवरोध गरेको हुनाले बैठक अहिले रोक्छौँ। बैठक रोकेपछि सभामुखले प्रयास गर्नुहुन्थ्यो, सत्तापक्षले प्रयास गर्थ्यो। सत्तापक्षले किन प्रयास गर्थ्यो त भन्दा संसद एक मिनट रोकिनु पनि सत्तापक्षको लागि लाजमर्दो कुरा हो। एक डाडु पानीमा पानी तताएर डुबेर मरौँ भने जस्तो नि गम्भीर मानिन्छ यसलाई संसदीय प्रणाली। एक मिनट संसद अवरोध भयो भने पनि। तर यहाँ त प्रतिपक्षले संसद यति दिन अवरोध गर्यो भन्दै दिनगन्ती गर्दै बसिराख्नु भएको छ, कुनै यसमा प्रयास छैन। कारण यो हो। त्यसैले विगतको अभ्यास भनेको प्रमुख प्रतिपक्ष उभिसके पछाडि संसद अवरुद्ध भयो। त्यसैले त्यति बेला प्रतिपक्षले संसद अवरोध गर्दा धेरै काम कारबाहीहरू रोकिन्थ्यो, किनभने केही काम अगाडि बढ्दैन थियो। तर अहिले त हाम्रो कारणले कुनै पनि काम रोकिएको छैन। किन रोकिएन त भन्दाखेरि हामी उठिसक्दा अवरोध भएन, अवरोध मानिएन, काम अगाडि बढाउन खोजियो, एक सेकेन्ड पनि हामीलाई पर्खिएन, काम अगाडि बढाउन खोजियो। त्यसो भएपछि अब हामीले त वेलमा प्रवेश गर्नु पर्यो नि। नभए विगतको अभ्यास हेर्नुहोस्, एकैचोटि वेलमा प्रवेश हुँदैन। तर हामीले त काम अगाडि बढ्ने भएपछि, बिजनेस अगाडि बढ्ने भएपछि हामीले वेलमा प्रवेश गऱ्यौँ। सदन अवरुद्ध गर्न खोजेकै हो, वेलमा प्रवेश गऱ्यौँ। वेलमा प्रवेश गरिसके पछाडि नाराबाजी गऱ्यौँ। तर आश्चर्यको कुरा, यो कुनै पनि कुराले काम रोकिएन। बजेट कसरी पास भयो? यो देशको इतिहासमा पहिलो पटक, विश्वकै इतिहासमा लज्जास्पद कुरा हो, बजेट ठप्प भयो। तर सत्तामा बस्ने साथीहरू आश्चर्यजनक, उहाँले त नयाँ नाम निकाल्नु भएछ, बजेट होलिडे। 7 दिन 8 दिन केही छैन, केही पनि हुँदैन, सब ठिक छ। बजेट ठप्प हुँदाखेरि पनि त्यसले लाज लागेन। यो ढङ्गले काम अगाडि बढ्यो। उहाँहरूले के गर्नुभयो त भन्दा हामी वेल प्रवेश गऱ्यौँ, काम अगाडि बढ्यो, विधेयक पास भयो, बजेटसँग सम्बन्धित आर्थिक विधेयकहरू। त्यति बेलै हो, यहाँलाई सम्झना छ, धेरै ठुल्ठुला लगानीका परियोजनाहरूमा अरबौं रकम हाल्नुहोस्, त्यसको आय स्रोत खुलाउनु पर्दैन। त्यस्तो कानुन पारित भएको छ। कहिले पारित भयो त्यो? हाम्रो अवरोधको बीचमा हामी वेल प्रवेश गरेको बेलामा त्यो कानुन पारित भयो। यस्ता यस्ता कामहरू भएका छन्। कसैले त्यो आरोप हामीलाई लगायो भने, सत्ता पक्षले त्यो आरोप लगायो भने, कोही विज्ञले यो प्रश्न उठायो भने कि प्रतिपक्षको अवरोधको कारणले गर्दा यो रोकियो भनेर भन्यो भने तपाईँले अलिकति पनि नहिचकिचाइकन प्रष्ट भनिदिए हुन्छ, हामीले अवरोध गरेका हौँ, तर हाम्रो अवरोधले केही पनि रोकिएको छैन। बजेट पास गर्यो, सबै चिज जे जे मन लागेको छ त्यो जम्मै पास भयो, एक सेकेन्ड पनि सदन अवरुद्ध भएको छैन। यो कुरा चाहिँ हामी एकदम प्रष्ट हुनुपर्छ। यो खुब आउँछ। यहाँहरूलाई मैले यति कुरा भने। अब एकातिर यो छ भनेदेखि अर्कोतिर प्रष्टैसँग सरकारले सिङ्का भाँचेको छैन, सदनले सिङ्का भाँचेको छैन भन्ने कुरा केबाट स्थापित हुन्छ, देखिन्छ भनेदेखि यो बीचमा सरकारले कुनै पनि काम गर्नको लागि प्रक्रिया अगाडि बढाएको छैन। हाम्रो पालामा, हाम्रो सरकारको पालामा जस्तो एसिड आक्रमण सम्बन्धी सिङ्गो देशको माग हो, महिलाहरूको माग हो, नागरिक समाजको माग हो, सिङ्गो देशको माग हो। हामीले अध्यादेश ल्याएका थियौँ, सबैले त्यसलाई समर्थन गरेका थिए। त्यो अध्यादेशलाई ल अध्यादेशको बाटो ठिक भएन भन्ने लाग्यो होला साथीहरूलाई रे, तर्क उहाँहरूको रे, तर त्यो अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक ल्याउनु पर्दैन। त्यो प्रतिस्थापन गर्ने विधेयक उहाँहरूले दर्ता गर्नुभयो, ल्याउनुभयो। त्यसै गरेर अरू अरू जुन कुराहरू छन्, जस्तो नागरिकता संविधानसँग सम्बन्धित हो, यी लगायतका थुप्रै कामहरू उहाँहरूले आफूले न नयाँ विधेयक ल्याउनुभयो, न त्यो अध्यादेशलाई पास गर्नुभयो, न त त्यो अध्यादेशलाई प्रतिस्थापन गर्ने एउटा विधेयक पनि अगाडि ल्याउनुभयो। संसद बसाइएको छ, त्यो संसद पनि फेरि आफैले मुद्दा हालेर सर्वोच्च अदालतको आदेश बमोजिम संसद पुनर्स्थापित भएको छ। अनि त्यो पुनर्स्थापित संसद के को लागि त? काम गर्नको लागि होइन। अनि काम चाहिँ खै गरेको त? काम गर्ने भनेको सरकारले बिजनेस दिनुपर्ने होइन, सरकारले खै बिजनेस दिएको? त्यसैले साह्रै धेरै यसमा मेहनतै गर्नु पर्दैन। यो बीचमा संसदले के गर्यो? सिङ्का भाँचेन। किन गर्न सकेन? सरकारले एउटा बिजनेस दिएन। यो बीचमा सरकारले के गर्यो? सरकारले राम्रो काम एउटा पनि गरेन। 88 दिनमा त बल्ल बल्ल सरकार विस्तार भयो, 88 दिनमा। अब अहिलेको सरकारको यो रेकर्ड कसैले तोड्न सक्दैन। 88 दिनमा हामीले बधाई दिँदै भन्यौँ, तपाईँहरू कोरोना, खुब कोरोनाको उपचारको कुरा गर्नुहुन्छ, खै त स्वास्थ्य मन्त्री? हामीले भनेपछि स्वास्थ्य राज्य मन्त्री एक दुई दिनपछि घोषणा भयो। अनि कोरोनाको लागि हाम्रो सरकारको बेलामा ल्याइएका खोपहरू, प्रक्रियामा गएका खोपहरू ल्याउनको लागि पनि त सरकारले विभिन्न सरकारहरूसँग कुरा गर्नुपर्छ, परराष्ट्र मन्त्री चाहिन्छ, खै परराष्ट्र मन्त्री भनेर हामीले हल्ला गरेपछि बल्ल बल्ल परराष्ट्र मन्त्री बनाउनु भयो, दिउँसो बनाउनु भयो, शपथ ग्रहण खुवाउनु भयो, साँझ उहाँ न्युयोर्क प्रस्थान गर्नुभयो। काम हो, जानुभयो, हामीलाई त्यसमा केही भन्नु छैन। तर आश्चर्यको कुरा, उहाँले कुन कानुन अन्तर्गत शपथ ग्रहण गर्नुभयो? म यहाँहरूलाई सम्झाउँ, कमरेडहरूलाई अलिकति पछाडि फर्काउँ। केपी ओली प्रधानमन्त्रीज्यू हुँदा ठ्याक्कै हाम्रो सरकारमाथि यही प्रश्न उठाएका थिए विपक्षीहरूले, खै शपथ ग्रहण सम्बन्धी कानुन, त्यति बेला सरकारले भनेको थियो हामीले परम्परामा आधारित भएर शपथ ग्रहण गरेका हौँ। त्यति बेला परम्परा नै थियो, त्यही परम्परामा आधारित भएर शपथ खुवाउने गरिन्थ्यो। तर यो प्रश्न उठिसके पछाडि केपी ओली सरकारले, प्रधानमन्त्रीले ठिक छ, प्रश्न उठेको छ, राम्रै प्रश्न हो, कानुन त बनाउनु राम्रो हो भनेर उहाँले त्यो सुरु गर्ने सन्दर्भमा अधिवेशन थिएन, शपथ ग्रहण सम्बन्धी अध्यादेश ल्याउनु भयो। शपथ ग्रहण सम्बन्धी अध्यादेश ल्याएपछि यो कानुनी कुरो यहाँहरूले प्रष्ट गर्नलाई मैले अलिकति यसलाई उ गरेँ। शपथ ग्रहण सम्बन्धी अध्यादेश आउनुको मतलब त्यति बेलासम्म परम्परामा आधारित शपथ ग्रहण अब समाप्त भयो होइन। शपथ ग्रहण सम्बन्धी अध्यादेश त कानुन त आयो, कानुनले शपथ ग्रहण सम्बन्धी परम्परालाई समाप्त गरिदियो। अब अहिले साथीहरूले के गर्नुभयो त भन्दा त्यो शपथ ग्रहण सम्बन्धी अध्यादेशलाई विस्थापन गरेर प्रतिस्थापन गर्ने कानुन पनि ल्याउनु भएन, केही सिङ्कै भाँचेको होइन, त्यो कानुन पनि निर्माण भएन, अध्यादेश गइगयो। अनि विगतदेखिको एउटा चलन छ, हाम्रो कानुनी व्यवस्था छ, त्यसरी अध्यादेश गयो भने त्यो अध्यादेशले खारिज गरेको कुरा आफै ब्यौतिँदैन। त्यसैले यहाँहरूले पार्लियामेन्टको इतिहासमा सम्झना होला, त्यसरी जगाउने सम्बन्धी कानुन यो पनि के अचम्म अचम्मको कानुन पनि भन्ने कुरा उठेको हो नि। त्यसको लागि छुट्टै प्रक्रिया छ, साथीभाइहरूले त्यो प्रक्रियामा पनि जानु भएन। भनेपछि केपी ओली सरकारले ल्याएको अध्यादेश पनि समाप्त भयो, त्यो अध्यादेशले खारिज गरेको परम्परा पनि जागेको छैन। अनि यस्तो अवस्थामा परराष्ट्र मन्त्रीजीले कुन कानुन अन्तर्गत शपथ ग्रहण गर्नुभयो? प्रश्न भनेको यो। यस्ता यस्ता खालका थुप्रै कामहरू भएका छन्, यो जम्मै तपाईहरूले हेक्कामा राख्नुपर्छ। सुल्टो काम एउटा पनि छैन, तर यस्तै यस्तै उल्टो काम अघि मैले भने नि, ठुला ठुला परियोजनाहरू, त्यो परियोजनाहरूमा लगानी गर्दा अब आय स्रोत खुलाउनु पर्दैन। त्यही हामी वेलमा प्रवेश गरेको बेलामा जबरजस्ती पास गरिएको कानुन, एउटा कानुनी व्यवस्था यो हो। यो कति डरलाग्दो हो भन्नुहोस् त। अब कालो धन जति लगानी गरे पनि हुन्छ, त्यसलाई कुनै केही आय स्रोत देखाउनु पर्दैन। त्यसको अर्थ अब कालो धन, तस्करीको धन, आतङ्कको धन, संसारमा यो कुरालाई लिएर देशहरू, नागरिक समाजहरू साह्रै गम्भीर छन्। त्यसैले हाम्रा अन्तर्राष्ट्रिय अनुबन्धहरू पनि छन्, हामीलाई ब्ल्याकलिस्टेड गर्न सक्छन्। हामीले त अरबौँ रकम ल्याएर अब लगानी गरे पनि हुन्छ भन्ने कानुन निर्माण गर्यौँ। अनि आतङ्ककारीहरूले सम्पत्ति यहाँ पठाए, लगानी गरे भने त्यो सम्पत्ति मात्रै आउँछ, सम्पत्ति सँगसँगै आतङ्ककारीहरू नेपालमा प्रवेश गरे भने हाम्रो देशको अवस्था कस्तो हुन्छ? यसलाई अरू धेरै म व्याख्या गर्दिनँ। यति गम्भीर देशघाती काम भएको छ र तपाईँलाई जानकारी गराउँ, यो देखेपछि छक्क परेर हामीले भन्यौँ, मैले नै हाम्रो तर्फबाट प्रधानमन्त्रीजीलाई 3 पटक खबर गरेँ, आफैले पनि भने, साथीभाइहरू मार्फत जानकारी पनि गराएँ, मन्त्रीजीहरू मार्फत। यस्तो कुरा पनि तपाईँहरूले गर्ने भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि यो कुरा गलत हो, कुनै पनि हालतमा यो कुरा म हुन दिँदिनँ। प्रधानमन्त्रीले भनेको कुरा हो, कमिटमेन्ट गरेको कुरा हो। प्रष्ट शब्दमा सार्वजनिक रूपमा यो कुरा म भन्न सक्छु, हामीलाई भन्नुभएको छ। यस्ता यस्ता कामहरू भइराखेका छन्। अब अहिले अरू धेरै चर्चा नगरौँ।
सर्वोच्च अदालतमा न्यायपालिकामा जे भइरहेको छ त्यो तपाईँ हामीले देखिरहेका छौँ। यो दुःखद कुरा हो। अरू धेरै चिज बिग्रिँदा पनि आखिरमा सर्वोच्च अदालत छ, जसलाई हामीले संविधानको व्याख्याता भनेका छौँ, त्यो छ भनेर ढुक्क हुनुपर्छ भनेर लोकतन्त्रका विज्ञहरू भन्ने गर्नुहुन्छ। तर सर्वोच्च अदालत हेर्नुहोस् त के भइराखेको छ। अब अहिले त हुँदा हुँदा सर्वोच्च अदालतभित्रै वकिल साथीहरू कुटाकुट गर्न थाल्नुभयो, लापा खेल्न थाल्नुभयो। यो स्थिति वास्तवमा दुःखद हो कि होइन? एकदमै दुःखद हो। यसलाई स्वयं सर्वोच्च अदालतले सम्बोधन गर्नुपर्छ। यसको दबाई सर्वोच्च अदालतमै छ। सर्वोच्च अदालतले यसको दबाई गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ। राजनीतिक दलहरूले राजनीतिक हस्तक्षेप गर्दैन, सर्वोच्च अदालतलाई सम्मान गर्छन्। हेर्नुहोस् न, तपाईँ हामी नै उदाहरण छौँ। दुई दुई पटक विघटनलाई पुनर्स्थापित गर्यो सर्वोच्च अदालतले। अरू मुद्दाहरूका सिलसिला पनि छन्। कतिपय कुराहरूमा सर्वोच्च अदालतसँग असहमति हुँदाहुँदै पनि सर्वोच्च अदालतको निर्णयलाई हामी मान्छौँ भनेका छौँ। हामी कानुनको शासन मान्छौँ, जनताको बहुदलीय जनवाद मान्छौँ। त्यही मान्यतामा उभिएर हामी भनिरहेका छौँ सर्वोच्च अदालतको निर्णय हाम्रो लागि मान्य हुन्छ। यो स्थितिमा अहिले जे भइरहेको छ यो दुःखद हो, चिन्ताजनक हो। यसलाई सर्वोच्च अदालतले सम्बोधन गर्नुपर्छ। यसमा अरू धेरै समय लिनु हुँदैन। म अन्तिममा यति कुरा मात्रै जोड दिन चाहन्छु। हामीले विधान महाधिवेशन सम्पन्न गऱ्यौँ। हाम्रो कसैसँग तुलनै हुन सक्दैन भन्छु। यो धेरै घमण्ड गरेको भन्ने अर्थ नलागोस्, विनम्रतापूर्वक भनेको, अरूलाई हेप्न खोजेको होइन। हामीले हाम्रो कुरा भन्न खोजेको हौँ। हामीले विधान महाधिवेशन गऱ्यौँ, 6345 झन्डै प्रतिनिधिहरू गोदावरीमा 3 दिनसम्म एमालेमय थियो सारा सिङ्गो देश नै। 6345 जना प्रतिनिधि भेला हुँदा यिनीहरूले के के गर्छन् होला, कतिजना साथीहरू त यिनीहरू लापा खेल्छन्, त्यहीँबाट फुट्छन् भन्ने पनि थियो। अब उहाँहरूले त्यस्तो कल्पना गरेको अचम्म पनि होइन, किनभने अरू साथीहरू त 150-200 जना कता राष्ट्रिय सभागृहतिर भेला भएको रे, ती लापा खेलेको टेलिभिजन हेरेकै हो। कसले पो त्यसो गर्नुभयो मैले बिर्सेँ त्यो चाहिँ, तर त्यो दृश्य चाहिँ मलाई झलझली छ। एउटा कुन चाहिँ सङ्गठन संस्था घोषणा गरेको बनाएको अध्यक्ष बन्ने मान्छे चाहिँ म अध्यक्ष भएँ भनेर काँधमा चढेर अबिर र फुलमाला लगाएर नाचिरहेको, अरू 15-20 जना मुर्दाबाद भनेर मुर्दाबाद लगाइराखेको, कसै कोही कुर्सी भाँच्ने कोही माइक भाँच्ने,
कानुन भएपछि के हो
त्यो पनि देख्न पाइराखेको। बिचरा नगरपालिकाका कर्मचारीहरू होइन यो माइक भाँच्न, यो सोफा कुर्सी भाँच्न त यो त तपाईँहरूले पैसा तिर्नुपर्छ, हामी त बिल पठाउँछौँ पार्टीमा पनि भनिरहेको। त्यो 200को उसमा त्यस्तो रमिता हुँदा त यो एमाले 6000 हुँदा त अलिक ठुलो रमिता देखाउनु पर्यो नि, पक्कै पनि यहाँ त उत्पात हुन्छ भन्ने सोचेको छक्कै। गजबले सर्वसम्मतिले राजनीतिक प्रतिवेदन पास हुन्छ, सङ्गठनात्मक प्रतिवेदन पास हुन्छ, विधान संशोधन पास हुन्छ, हार्दिकतापूर्वक सर्वसम्मतिले सम्पूर्ण पारित भएको मात्रै होइन, त्यसको आधारमा उभिएर वडा अधिवेशन, पालिका महाधिवेशन र राष्ट्रिय महाधिवेशन गर्ने भनेर पो एमाले त अगाडि बढ्छ। 6000 भन्दा बढी वडा अधिवेशन सम्पन्न हुन्छ देशभरि। अब बाढी पहिरोले क्षत विक्षत भएको छ, केही दिन रोक्ने हो कि भनेको इलाममा पनि दुईवटा तीनवटालाई छोडेर, दुईवटा पालिकालाई छोडेर अरू सबैतिर शानदार ढङ्गले वडा अधिवेशन र पालिका अधिवेशन सम्पन्न भयो। अब त्यो पुरा धेरै मानिसहरूको मृत्यु भएको त्यो क्षतविक्षत भएको ठाउँमा पनि अब यो 26 गते अधिवेशन सम्पन्न हुँदैछ, पाथरमा अधिवेशन सम्पन्न हुँदैछ। यो सबको आधारमा मङ्सिर 10 र 12 अब यिनीहरूको स्थायी कमिटी र केन्द्रीय कमिटी बस्दैछ, यिनीहरूको महाधिवेशन पक्कै सर्छ भन्दै थिए। एमाले त त्यही तोकिएको मितिमा हुन्छ है, 10 देखि 12 भनेर पो घोषणा गर्यो। अब भरे कुरा बुझ्दा साथीहरूको आफ्नो चाहिँ सर्ने कुरा रहेछ, कसको पो सरेको हो मलाई थाहा भएन। काम शुभकामनै छ, त्यस्तो नहोस्, समयमा सम्पन्न होस्। हामीले बुटोलमा हुने महाधिवेशनको उद्घाटन समारोहलाई चितवनमा सार्ने निर्णय गऱ्यौँ। चितवनको भव्य तयारी सुरु भइसकेको छ। हाम्रो उद्घाटन समारोह कहाँ हुन्छ? नारायणगढको किनारमा नारायणी नदीलाई हेर्दै त्यसको किनारमा लाखौँ, हाम्रो अनुमान अहिले 4 देखि 5 लाख उद्घाटन नै समारोहमा उपस्थित हुन्छन्। मानिसहरू इलामदेखि, महाकालीबाट, यहाँ काठमाडौँ यो एरियादेखि सबैजना जान सजिलो होस् भनेर बुटोलबाट चितवन सारिएको। तपाईँ हाम्रै सजिलोको लागि। त्यसैले मलाई त अध्यक्षले भन्नुभएको छ, तपाईँहरूलाई मङ्सिर 10 गते चितवनमा आउनको लागि चुली निम्तो छ, यो निम्ता पनि दिनुहोस् है भन्नुभएको छ। हामी यसरी लोकतान्त्रिक विधि प्रक्रिया बमोजिम चल्छौँ। लोकतान्त्रिक विधि प्रक्रिया बमोजिम चल्ने पार्टी हो, यसमा अलिकति पनि तलमाथि हुँदैन। यो कुरामा हामी अडिग छौँ, प्रष्ट छौँ। यो कुरा पनि लिएर तपाईँ हामी अब सदन अहिले सिद्धिएको अवस्था छ, हामी गाउँघरमा जानुपर्छ, घर घरमा पुग्नुपर्छ। केही साथीहरू छुट्टिएर जानुभएको छ, एकजना साथी पनि छुट्टिनु ठिक होइन, हामीलाई दुःख लागेको छ। अन्तिमसम्मै प्रयास गरेको हो, अन्तिमसम्मै एकजना पनि साथी नजाउन् भनेर प्रयास गरेको हो। हाम्रो अध्यक्ष निरन्तर त्यसमा लाग्नुभयो, अन्तिमसम्मै पटक पटक यो कुनै पनि कारवाही हुँदैन भन्नुभयो, आम माफी समेत भन्नुभयो। त्यति मात्र होइन, दल विभाजन गरेर निर्वाचन आयोगबाट दल विभाजनको घोषणा भइसके पछाडि पनि केन्द्रीय कमिटीको बैठकबाट अध्यक्षले भन्नुभयो यो नराम्रो भयो, दल विभाजनको लागि त अब हामीले कारवाही गर्नै पर्यो, तर तपाईँहरू फर्केर आउनुहोस्, दल विभाजनमा गएका साथीहरू फर्केर आउनुहोस्, तपाईँहरूप्रति कुनै पनि प्रकारको भेदभाव गरिने छैन। अन्तिमसम्म पनि हामी यही भनिरहेका छौँ। एउटा कुरा खुसै भनौँ, वास्तवमा दल विभाजन गर्ने हतारोमा त्यस्तो भयो त म भन्दिनँ, तर पछाडि फर्कनकै लागि होला। दल विभाजन सम्बन्धी जुन अध्यादेश छ त्यो राम्रोसँग यहाँहरूले हेर्नुहोला, पहिलेका अध्यादेश कानुनहरूसँग तुलना गरेर। यो अध्यादेश बमोजिम दल विभाजनमा गएर त्यो गएका साथीहरू पार्टीमा फर्किनु भयो भने के हुन्छ? हामीले त छोडेर जाने साथीहरूलाई कारवाही भन्यौँ, कारवाही गर्ने अधिकार छ पार्टीलाई। त्यो संसदीय प्रणालीको साह्रै ठाडो विपरीत काम हो। संसारमा कहीँ पनि यसलाई सही मानिँदैन, साह्रै गलत हो भनेर भनिन्छ। अहिले त्यो छोडिदिउँ, तर अहिले एउटै कुरा मात्रै म यहाँहरूलाई भनौँ, स्थानीय तहको त कुरै छोडिदिउँ, सर्वोच्च अदालतबाट असङ्ख्य स्टे अर्डर जारी भएको छ, स्थानीय तहलाई त केही लाग्दैन, यहाँ धनुषादेखि सुदूरपश्चिमसम्मका कतिपय मैले नै पहल गरेर मुद्दा हाल्न लगाएर स्टे अर्डर गरेको छ। इलामदेखि पाँचथरदेखि यहाँसम्मकाहरू, हिजो अस्ति धनुषाका घटनाहरू, अहिलेको नयाँ दल विभाजन सम्बन्धी जुन कुरा छ त्यसको हकमा पनि म चाहिँ भन्छु, म त खालि सकारात्मक कुरा गर्ने मान्छे, त्यो अरू कारणले होइन, पछि फर्कनको लागि होला साथीहरूले ठाउँ राख्नुभएको छ। त्यो के हो त भन्दा यो अध्यादेशमा चाहिँ कथम कदाचित यसरी जाने साथीहरू फर्किए भने कारवाही गर्ने कुरा छैन, केही पनि कारवाही हुँदैन। आफ्नो पार्टीमा फेरि फर्किँदा हँसी खुसी राम्रोसँग फर्किनु भयो हुन्छ, कुनै कारवाही हुँदैन। अहिलेको कानुनको एउटा छिद्र म त भन्छु जानी जानी राखेको हो त्यो। आफ्नो पार्टीमा फर्कन कसलाई मन पर्दैन? यो कुरा पनि यहाँहरू समक्ष म राख्न चाहन्छु। त्यसैले यो पछिल्लो समयमा सरकार उल्टो बाटोमा हिँडिरहेछ। मैले केही उदाहरणहरू देखाएँ। अघि विशालजीले भन्नुभयो रेलवे विधेयक फिर्ता, रेलवे त्यो अध्यादेश बेगर रेल नै चलाउन मिल्दैन। त्यसो भए त्यो रेल बनाइसकेको रेल, ल्याइसकेको रेल नचलाउनु भनेको हो, छिया पारेर राख्न भनेको हो, खोजेको हो, के हो सरकारको सोचाइ? रेलवे कानुन फिर्ता छ। निजामती कानुन 3 वर्षभन्दा बढी समय हाम्रा सांसदहरूले मेहनत गरेका छन्। उहाँहरूले मलाई पटक पटक सोध्ने गर्नुहुन्थ्यो, यो के हो, यो दफा किन यसमा यस्तो, हामीले के गर्ने, कतिपटक म छलफलमा बसेको छु। 3 वर्ष लगाएर पारित गर्दै यहाँ सदनमा ल्याइ पुर्याएको त्यो विधेयकै सरकारले फिर्ता लग्यो। मतलब गर्नु खोजेको के? आफू विधेयक नल्याउने, अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक पनि नल्याउने, संसदमा भइरहेका कानुनहरू पनि भकाभक फिर्ता लैजाने, अनि बाँकी रह्यो एउटै काम, 88 दिनमा सरकारले पूर्णता चाहिँ पाएकै हो। कस्तो हुनुभयो, के हुनुभयो, अब 5 दलीय गठबन्धनको सरकार त बुझेकै हो। एकजना मान्छे चाहिँ, एकजना मन्त्रीजी चाहिँ त्यो 5 दलभित्रको चाहिँ कुन चाहिँ दलको पर्नुभयो, भयङ्कर छलफल विवाद विवाद हुँदा हुँदा त हिजो त अब वकिल साथीहरू लापै खेल्नु पर्यो। स्थिति भनेको यो हरिबिजोग, यो देशको हरिबिजोग कसको कारणले भइराखेको छ? यो स्थितिमा नेकपा एमालेको भने नेकपा एमाले दृढतापूर्वक प्रष्ट गन्तव्यका साथ अगाडि बढ्ने काम गरिरहेछ। कमरेड केपी शर्मा ओलीको अध्यक्षतामा, उहाँको नेतृत्वमा। हिजो अस्ति भर्खर 7 गते अध्यक्ष सँगसँगै म पनि बिर्तामोड पुगेँ। 3000 जनाले नाम लेखेर 3000 विभिन्न दलका साथीहरू एमालेमा प्रवेश गर्नुभयो, 3000। त्यसपछि यता सँगै भोलिपल्ट मोरङ, सबैतिर यो ढङ्गले प्रवेश गर्ने काम भइरहेछ। सबै नेकपा एमालेमा प्रवेश गरिरहेछन्। कारण के हो त भन्दाखेरि नेकपा एमाले नै त्यस्तो पार्टी हो जुन पार्टीले यो देश र जनताको हितमा काम गर्छ भन्ने सबैलाई परेको छ। नाकाबन्दीको सन्दर्भमा तपाईहरुलाई राम्रोसँग थाहा छ, म दोहोऱ्याउँदिनँ। नाकाबन्दी नलाग्ने व्यवस्था गर्यो नेकपा एमालेको सरकारले, केपी ओलीको सरकारले। केपी ओली अध्यक्ष रहेको पार्टीको नेतृत्व पहल प्रयासमा कहिले पनि अब यो देश नाकाबन्दीमा जाँदैन। ल्यान्डलकबाट ल्यान्डलिङ्क्ड भयो, कालापानी, लिम्पियाधुरा इत्यादि हामीले संविधानमा समेट्यौँ र यो देशलाई 6 वर्ष पनि नपुग्दै सिङ्गो देशले संविधानलाई सर्वस्वीकार्यताको स्थितिमा हामीले पुर्यायौँ। छिमेकी भारतमा 10 वर्ष दक्षिण भारतले भारतको संविधानलाई स्वीकार गरेन, तर हाम्रोमा यति चाँडो हाम्रै नेतृत्वमा पहल र प्रयासमा यो काम भयो। अनि जनतालाई सपना देखाउने, यसो गर्न सकिन्छ यो देशमा भनेर सपना देखाउने काम मात्रै होइन, त्यो सपनालाई विपनामा परिणत गर्ने काम पनि यही सरकारले, हाम्रो सरकारले गर्यो। यति गरिसके पछाडि त स्वाभाविक रूपमा मेची महाकाली जनता नेकपा एमालेमा प्रवेश गर्न अहिले अगाडि अग्रसर भइरहेका छन्। यही कुरा बोकेर हामीले जनताको बीचमा जाने हो। यही कुरा लिएर तपाईहरू जनताको बीचमा जानुहोस्। अलिकति मन तलमाथि गर्नुपर्ने अवस्था छैन, ढुक्कका साथ अगाडि बढ्नुहोस् र हामीले देखाएका यी जम्मै जुन प्रक्रियाहरू छन् त्यो प्रक्रियाबाट यो देशमा कम्युनिस्ट आन्दोलनको नेता पनि हाम्रो पार्टी हो, लोकतान्त्रिक आन्दोलन, लोकतान्त्रिक विधि प्रक्रियाको पनि यही पार्टी नै अग्रिम पङ्क्तिमा उभिएको पार्टी हो भन्नेमा विवाद छैन। त्यसैले ढुक्कका साथ कमरेडहरू, मान्य सदस्य मित्रहरू, तपाईहरू अब आफ्नो घर गाउँमा फर्किनुहोस् र यो अभियानमा लाग्नुहोस् भन्ने कुरा आग्रहका साथ संसद दलका नेता अध्यक्ष कमरेडको यही तपाईहरूलाई सन्देश छ भन्ने कुरा राखेर म आफ्नो कुरालाई टुङ्ग्याउँछु। र हाम्रो यो जुन संसद दलको बैठक छ, संसद दलको बैठक पनि यहीँ नै समापन भएको घोषणा गर्छु। हवस्।